दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म शरदचन्द्र होस्तीको 2074 सालमा प्रकाशित नेपाली कसरी लेख्ने पुस्तकको व्यक्तिगत शीर्षक वाचन गर्ने आज्ञा माग्छु। व्यक्तिगत, यो मेरो व्यक्तिगत विचार हो। मेरो भनेपछि व्यक्तिगत भन्ने स्वत बुझिन्छ, अर्काको विचारलाई मेरो भनिँदैन नै, त्यसैले व्यक्तिगत भनिराख्नु परेन। शनिबार बजार गएर पर्याप्त मात्रामा तरकारी किने। यस वर्ष धानको व्यापार निकै कम मात्रामा भयो। फलफूलको बिक्री भने प्रशस्त मात्रामा भएको छ। तीनवटै वाक्यमा मात्रामा को काम छैन। सबैजना गीत गाउनका लागि तयार भए। पौडी खेल्नका लागि 4 बजे स्विमिङ पुल पुग्यौं। नाटक हेर्नका लागि 200 जना दर्शक भेला भए। काम साम केही सघाउँदैन, खानका लागि मात्र अघि सर्छ। चारवटै वाक्यमा का लागि जरुरी छैन, हटाउने। गाउन, खेल्न, खान, बस्न, सुत्न, हेर्न जस्ता क्रियासँग का लागि जोड्नु पर्दैन। नाम सर्वनामसँग मात्र जोड्नुपर्छ। जस्तै छोरीका लागि किनेको पुतली, सबैका लागि स्वास्थ्य। दिदीले 1000को किताब किन्नुभयो। चाहिने शब्द पनि नराखेर वाक्यलाई अस्पष्ट बनाउन हुँदैन। 1000को मात्र भनेर पुग्दैन, भन्नै पर्छ 1000 रुपैयाँको। दर्शकवृन्द, आज यति नै। यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। हस् त, धन्यवाद।